नमस्कार, हामी साझा सामाजिक मञ्च निम्न सोनादा फेरि पनि कतिपय बाध्यतापूर्ण कुराहरू लिएर तपाईँहरू समक्ष उपस्थित भइरहेका छौँ। विशेष गरी अब तपाईँहरूलाई थाहै छ, सर्वविदितै छ है। अब यो अहिले जुन कोभिड-19को महामारीले जुन हाम्रो घर आँगनमा नै एउटा सङ्क्रमणको अवस्थाहरू सृजना गरिसकेको छ, जस्तै कि हाम्रै गाउँ यहाँ पश्चिममा हिजो अस्ति त्यस्तो काण्ड भयो है। र त्यसले गर्दामा अब यहाँ कतिपय कुराहरू र समस्याहरूले हामीलाई चारैतिरबाट घेरिरहेको छ। यो समस्याहरूबाट हामी उन्मूलन हुनको निम्ति, मुक्ति हुनको निम्ति हामी सम्पूर्ण समाजहरू नै दायित्वशील भएर अगाडि आउनुपर्ने एउटा प्रगाढ सम्भावना देखा परेको छ। र अहिले जुन प्रकारको एकाअर्कामा दोषारोपण गर्ने समय होइन र हामी एकबद्ध भएर यस कुरोलाई राम्रोसँगले निर्कोल गरेर तपाईँ हाम्रो विचार एकाअर्कामा साझा गरेर नै लड्नुपर्ने एउटा अवस्था छ। हामी हुनु पनि हामी त सम्पूर्ण रूपले टोटल्ली हामी यहाँको व्यवस्था, सरकार, यहाँको एमपी, यहाँको एमएलए सम्पूर्ण रूपले उहाँहरूमाथि नै हामी निर्भरशील छौँ। किनकि उहाँहरूले नै यो जुन असङ्गठित अव्यवस्थित व्यवस्था छ, व्यवस्थालाई सुव्यवस्थित बनाइदिनु पर्ने पहल उहाँहरूले गर्नुपर्ने। जिटिएको माध्यमद्वारा भरपुर मात्रामा कामहरू भइरहेको छ। भरपुर मात्रामा उहाँहरूले आफूलाई जति गर्नुपर्ने कामहरू व्यावहारिक रूपमा गरिरहनु भएको छ। गरेकोलाई गरेको भन्नु नै पर्छ। र अरू पनि जति पनि दायित्वशील व्यक्तिहरू जुन अहदामा पदमा बस्नु भएको छ, उहाँहरूले पनि अहिले दार्जिलिङ पहाडको स्थितिलाई निर्कोल गरेर उहाँहरूले पनि सठिक कदम चालिदिनुहुन्छ भन्ने हामी निवेदन टक्राउँदछौँ। किनकि एकअर्कामा वाक युद्ध, दोषारोपण, पत्र पत्रिकामा मात्रै दोषारोपण गरेर हुँदैन। प्र्याक्टिकली रूपमा ग्राउन्डमा आएर उहाँहरूको एउटा यति बेला देखाउनु पर्ने दायित्वलाई र पूर्ण गर्नुपर्ने दायित्वलाई उहाँहरूले एउटा रिभिल्स गर्नुपर्ने समय देखिन्छ। जस्तो कि अहिले हालमा धेरैवटा समस्याहरूसँग हामी जुझिरहेका छौँ। जस्तो कि हामीले पहिला दिन कुरा गर्थ्यौँ, इन्ट्रेन्समा प्रवेशद्वारमा नै स्वाब टेस्टको बन्दोबस्तहरू हुनुपर्छ भन्ने कुराहरू गरेको थियौँ हामीले। इन्ट्रेन्स प्रवेशद्वारमा स्वाब टेस्टको एक दुई दिन त्यहाँ काम भए तापनि अहिले त्यहाँनिर स्वाब टेस्टको काम नभएर स्क्रिनिङको कामहरू मात्रै भइरहेको छ है। र अन्य राज्यहरू इन्फेक्टेड र हाई अलर्ट एरियाबाट आउने राज्यहरूलाई मात्रै स्वाब टेस्ट गरिनुपर्छ भन्ने कुराहरू छ, जो यो सरासर अमान्य रूपमा हामी हेर्दछौँ। किनकि प्रत्येक प्रदेशबाट आउनेलाई नै स्वाब टेस्टको बन्दोबस्त गर्नुपर्छ। स्वाब टेस्ट गरिसकेपछि उनीहरूको रिपोर्ट चाँडोभन्दा चाँडो आउनुपर्छ, 2-3 दिनभित्रमा, 3 दिनभित्रमा आउनुपर्छ। किनकि त्यो सठिक समयमा स्वाब टेस्टको रिपोर्ट नआउँदाखेरि धेरै असुविधाहरू हामीले झेल्नु परिरहेको छ। जस्तो कि स्वाब टेस्ट या हाई अलर्ट जग्गाबाट आएको जति पनि हाम्रो आगन्तुक विद्यार्थी मजदुरहरू छ, उनीहरूलाई इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरमा लाने काम भइरहेको छ। र इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरमा लगेर पनि उहाँहरूको स्वाब टेस्ट नभएर खालि एक दिन राखेर उहाँको टेम्परेचरहरू नापजोख गर्ने काम गरिरहेको छ र एउटा सर्टिफिकेट एसिम्टोमेटिक भनेर एउटा सर्टिफिकेट दिने काम भइरहेको छ र उहाँहरूलाई फेरि एक दिन राखेर घर पठाउने काम भइरहेको छ। र फेरि स्वाब टेस्टको लागि उनीहरूलाई घर आइसकेपछि फेरि उनीहरूलाई एउटा डेट दिएर बोलाउने काम भइरहेको छ। हामी भन्छौँ, जब इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरमा उहाँहरूलाई लान्छ, लगिसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ त्यहीँ स्वाब टेस्ट गराएर उनीहरूको जबसम्म रिपोर्ट निक्लिँदैन त्यहाँ राखेर रिपोर्ट निक्लिसकेपछि नेगेटिभ हुन्छ या पोजिटिभ हुन्छ, त्यहाँबाट मात्रै उनीहरूलाई कहाँ लानुपर्ने हो या होम क्वारेन्टाइनको लागि पठाउनु पर्ने त्यो व्यवस्था एकदमै गरिदिए त सिस्टमेटिक तरिकाले गरिदिनु भए एकदमै राम्रो हुने थियो। तपाईँहरूले जुन प्रकारले काम गर्नुभएको छ, जिटिएले जुन प्रकारले काम गरिरहनु भएको छ, सक्दो प्रयास गरिरहनु भएको छ, त्यसको त हामी सराहना गर्छौँ, त्यसको प्रशंसा गर्छौँ, हामी विरोध गर्दैनौँ। तर जुन प्रकारले एक दिन इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरमा राखेर घर पठाइन्छ, घरमा आउँदा पनि गाडीको असुविधा, घरसम्म नै गाडीको व्यवस्था भइरहेको छैन र घरसम्म गाडीको व्यवस्था नहुँदा राति उँधो रात्रिको समय अलपत्र परिरहेको छ हाम्रो विद्यार्थी मजदुरहरू। र हालैमा एकजना हाम्रो यहीँको पूर्व सभासद महेन्द्र प्रधानले हाम्रो गाउँको नानी रातिको समय अलपत्र भएको थियो, उहाँले ल्याइदिनु भयो। उहाँले एक्लैले कतिजनालाई ल्याओस्, कतिजनालाई अभर परेको ती मानिसहरूलाई ल्याओस्, उहाँ एक्लै मात्रै सक्षम हुँदैन नि। त्यसको लागि त एउटा राम्रो प्रकारको व्यवस्था हुनुपर्छ। स्वास्थ्य विभागबाट एम्बुलेन्सहरू ठिक ठिक टाइममा उनीहरू यतिजना आउँदैछ उतिजना आउँदैछ, यिनीहरूलाई गन्तव्य स्थानसम्म उहाँहरूको निवास स्थानसम्म छोड्नुको लागि हामीले यो प्रकारको उयो गर्नुपर्छ भनेर त हेल्थ विभागले नै यो एउटा कदम चाल्नुपर्ने हो है। यो समस्याहरू देखा परिरहेको छ। अब यिनीहरू क्वारेन्टाइन जुन एउटा इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरबाट जब घर आउँछ, घर आइसकेपछि उनीहरूको 3 दिनपछि बोलाउँछ। 3 दिनपछि बोलाउँदाखेरि सेल्फ एरेन्ज गर्नुपर्छ भनेर हेल्थ डिपार्टमेन्टले हामीले फोन मार्फत सम्पर्क गर्दाखेरि त्यसो भन्नुहुन्छ। अब त्यो सेल्फ एरेन्ज कसरी गर्नु सक्छ? अब कमानको जग्गा छ, हामी चाहिँ यहाँनिर चियाबारी बहुल क्षेत्रमा बस्छौँ भनेर हामी अघि भनिसकेको छौँ। उनीहरू त आफ्नो काममा त गएको छैन। एउटा श्रमिक, कमाउने श्रमिक, त्यो घरको छोरा जो कमाउने हुन्छ, बाहिरबाट आइरहेको हुन्छ, छोराछोरी नानीहरू, उनीहरू पनि बेरोजगार भएर क्वारेन्टाइन बसिरहेको हुन्छ। उनीहरूलाई पनि सेल्फ एरेन्ज गर्नुपर्छ गाडीको भन्दा उनीहरूले कसरी सक्छ? उनीहरूको सामर्थ्यले कसरी भ्याउँछ? उनीहरू आर्थिक रूपमा एकदमै कमजोर भइरहेको हुन्छ। एक त टेन्सन भइरहेको हुन्छ, उसको छोराको जिउमा के छ, कसो छ, ना बिमार लिएर आएको छ भनेर उनीहरू पिरमा परिरहेको हुन्छ। यो त हेल्थ विभागले उनीहरूलाई गाडी घरमा ल्याएर आएर उनीहरूलाई स्वाब टेस्टको लागि लगेर फेरि फर्काउनु पर्ने हुन्छ नि उनीहरूको दायित्व। अब उनीहरू चाहिँ उनीहरूको घरको एउटा गार्जियनले है त्यो गर्नु त सक्षम छैन नि त। र यो विषयमा चाहिँ सिस्टमेटिक वेमा व्यवस्थित तरिकाले उहाँहरूलाई ल्याएर लैजाउने कामहरू गर्नुपर्छ। यस्तो समस्याहरू हामीले झेलिरहेको छौँ र धेरै धेरै समस्याहरू झेलिरहेको छौँ। बाटोमा सोनादामा आएर अब जुन प्रकारले अब एम्बुलेन्सहरूले छोडिदिन्छ, त्यहाँबाट ओह्रालो 8 किलोमिटर 10 किलोमिटर टाढो घरहरू छ, बेडिङहरू बोकेर आउनुपर्छ, उसको लगेज बोकेर आउनुपर्छ। बाटोमा आउँदा कोही त रेस्पोन्सिबल पर्सन होला उताबाट आउने, कसै त त्यस्तो लापरवाही पनि हुनसक्छ, अर्को दोकानमा निक्लिँदा, अर्को दोकानमा निक्लिँदा, अर्को दोकानमा निक्लिँदा है, बाटोमा हिँड्दाखेरि अर्को मान्छेसँग भेट होला है। अब यो हुँदाखेरि त तपाईँको उसकोमा रोग लिएर आएको छ भने त उसको त, किनभने क्वारेन्टाइन सेन्टरबाट त स्वाब टेस्टको रिपोर्ट नआई, टेस्ट नगरी नै छोडेको हुन्छ है। अब उसमा यदि ऊ सङ्क्रमित छ भने त अरू व्यक्तिहरूलाई त उसले त पिरोल्दै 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 आयो नि त ऊ घरसम्म आउँदाखेरि त। त्यही भएपछि जुन इन्स्टिट्युसनल क्वारेन्टाइन सेन्टरमा नै उहाँहरूलाई स्वाब टेस्ट गरेर स्वाब टेस्टको रिपोर्ट आइसकेपछि चाहिँ उहाँहरूलाई चाहिँ फेरि घरमा एम्बुलेन्सले नै पुऱ्याउनुपर्छ है। या अब उसको कस्तो रिपोर्ट निक्लिन्छ, कहाँ लानुपर्ने, या कोभिड अस्पतालमा लानुपर्ने, कहाँ लानुपर्ने, उनीहरूले त्यहाँबाट नै गर्नुपर्छ, व्यवस्था मिलाउनुपर्छ। यो एकदमै लापरवाही भएर गइरहेको छ। अब आज सम्पूर्ण कुरो नै समाजले अब बेहोर्नु परिरहेको छ, हेडेक बेहोर्नु परिरहेको छ। यसो गर, उसो गर, समाजलाई गर, उसो गर, समाजले कसरी गर्नु सक्छ? समाजलाई त्यो प्रकारको दरिलो बनाउने जुन एउटा योजनाहरू छ, सरकारले त्यो कहिले तयार पारेको थियो? त्यो पारेको छैन। किनभने सरकारले यदि समाजलाई दायित्वशील बनाउँछ भने सरकारलाई पनि विनम्र बिन्ती छ हाम्रो कि सरकारले पनि समाजलाई पहिलादेखि धेरैवटा योजनाहरू, आर्थिक योजनाहरू छ, धेरैवटा कुराहरू छ, उनीहरूलाई सबल र बलियो बनाएको हुनुपर्छ। अहिले समाजहरू, प्रत्येक समाजहरू, आज सम्पूर्ण समाजहरू देख्छौँ, कहाँ उनीहरू बलियो छैन, उनीहरू खालि गाइड मात्रै गर्नु सक्छ। तपाईँहरूको छोरा आयो, तपाईँहरू बाहिर ननिस्किनुहोस् है, तपाईँहरूलाई हामी के यो क्वारेन्टाइनमा बसिरहनु भएको छ, तपाईँहरूलाई हामी देखरेख गर्दैछौँ, तपाईँहरू यसो नगरिदिनुहोस् भने हामी मोनिटरिङ गर्नु सक्छ समाजले। तर अरू कुरो जुन हेल्थ म्याटर छ, जुन हेल्थ मोनिटरिङको कुराहरू छ, त्यो कुरो त सम्पूर्ण के हो, यहाँको सरकार साथै प्रशासनिक व्यवस्थाले नै गर्नुपर्छ है। यो त हामी यसमा सामर्थ्य छैनौँ, किनभने अब समाजले यो प्रकारको दायित्वलाई थाम्नु सक्दैन। र यो चाहिँ हेल्थको म्याटर हो। हेल्थको म्याटरमा न पार्टीले सक्छ, न समाजले सक्छ, हेल्थले नै सक्छ यो। अब होम क्वारेन्टाइन राखिरहेको छ अहिले, हेल्थ मोनिटरिङ हुनुपर्छ भन्ने कुरा छ। अब health monitoring twice a day के हुन्छ, टेम्परेचर उसको नाप्नुपर्छ। तर ट्वाइस अ डे आजसम्म उसको हेल्थ मोनिटरिङको कुनै पनि सुविधाहरू यहाँ प्राप्त भएको छैन। यो 14 दिन बित्नु आँटिसक्यो, कोही पनि आएर टेम्परेचर हेर्ने काम पनि भएको छैन। 14 दिन बितिसक्दा फेरि स्वाब टेस्टको रिपोर्टै निक्लिँदैन। हेर्नुहोस्, अब स्वाब टेस्टको रिपोर्ट ननिस्किसकेपछि 14 दिनमा उसलाई होम क्वारेन्टाइनबाट मुक्त गर्नु हामी सक्छौँ? हेल्थले सक्छ? यदि हामी 14 दिनपछि उसको स्वाब टेस्टको रिपोर्ट आएन, ऊ इन्फेक्टेड छ, सङ्क्रमित छ या छैन है, र हामीले लु ठिकै छ 14 दिन तिमीको होम क्वारेन्टाइन सक्यो, लु निक्ल भनेर भन्यो भने भरे त्यो मान्छेको रिपोर्ट 14 दिनदेखिको 16 दिनमा आयो भने ऊ सङ्क्रमित थियो भने यहाँनिर त गाउँसम्म त सुवा भएर जानेछ त। यो प्रकारको स्थिति छ त। र अलिकति मिसम्यानेजमेन्ट भएको छ। सबैलाई दरखास्त गर्छौँ, सबैलाई बिन्ती गर्छौँ, यहाँको व्यवस्था सरकारदेखिको लिएर यहाँ एमपी एमएलएहरू जो दायित्वशील पदमा बसेको हुनुहुन्छ उहाँहरूलाई हामी बिन्ती गर्छौँ कि तपाईँहरू आपसमा नबाजेर हामी गाउँ समाज सम्पूर्ण तपाईँहरूलाई सम्पूर्ण गाउँ समाज सङ्घ संस्थाहरूले तपाईँहरूलाई सपोर्ट गर्छौँ। तपाईँहरूले पनि आफ्नो दायित्व जुन तपाईँहरूको क्षमताभित्र छ, चाहे राज्य सरकारलाई भनेर हुन्छ कि चाहे केन्द्र सरकारलाई भनेर हुन्छ कि, तपाईँहरूले आफ्नो दायित्वलाई चाहिँ बुझेर तपाईँको दायित्व निभाइदिनुहुन्छ भनी हामी बिन्ती टक्राउँदछौँ। यहाँ हाम्रो प्रयास भाइले एक दुई शब्द भनिदिनुहुन्छ भन्ने बिन्ती टक्राउँदछु।
धन्यवाद। विशेष गरी फेरि पनि आज हजुरहरू समक्ष हामी उपस्थित भएको छौँ र जुन चाहिँ अब हाम्रो दाले अब जति पनि शब्दहरू राख्नुभयो, विशेष गरी चाहिँ अब आजको दिनमा पनि अब हाम्रो लगभग एक महिना अब हामीले यो विषयहरूमा चर्चा गरिरहेको छौँ र जुन चाहिँ यो कोभिड-19 लगभग 4 महिना बितेर जाँदा पनि अहिलेसम्म जुन चाहिँ पहाडमा चाहिँ तपाईँको व्यवस्था सठिक नभएको कारणले चाहिँ अब आजको दिनमा चाहिँ अब हामी मात्र होइन, सम्पूर्ण पहाडवासीले चाहिँ झेल्नु परिरहेको छ। अन्त जुन चाहिँ मेन विषयहरू चाहिँ अब के हो भन्दाखेरि चाहिँ अब जस्तै दाजुले भनिहाल्नुभयो है, अब होम क्वारेन्टाइन र अब हामीलाई पनि थाहा छ, अब हाम्रो अब यो क्षेत्र अब त्यति दरिलो क्षेत्र होइन, दार्जिलिङ एउटा अब कसैको अन्डरटेकमा बसेको क्षेत्र हो। साथै अब यो जिटिए अब हाम्रो त्यत्रो दरिलो पनि होइन, तर अब यहाँ अब एउटा म्यानेजमेन्ट अब हामीले एउटा म्यानेज गरेर अब समाजहरू संस्थाहरू सबै सम्पूर्ण मिलेर एउटा होम क्वारेन्टाइनको व्यवस्था आज हामीले निभाइरहेको छौँ। तर अब यहाँ तपाईँको अब कस्तो भयो भन्दाखेरि अब जस्तै बाहिरबाट आउनेहरू, अब जस्तै माइग्रेन्ट वर्करहरू भयो, काम गर्ने स्टुडेन्टहरू भयो, जति पनि सम्पूर्ण उनीहरू अहिले लगभग एक महिनाको गतमा अब यति साह्रो ज्यादा मात्रामा आइसक्नु भएको छ कि सम्पूर्ण अब जति पनि आएकोहरू विशेष गरी त इन्स्टिट्युसनल क्वारेन्टाइन भन्दा पनि होम क्वारेन्टाइनमै छ। तर अब यहाँ चाहिँ अब होम क्वारेन्टाइनमा राखेपछि पनि अब सरकार भयो, अब जोसुकै होस्, इन्स्टिट्युसनल जोसुकै अब सामाजिक होस्, तर यहाँ चाहिँ व्यवस्था अलिकति म्यानेजमेन्टमा चाहिँ धेरै प्रब्लम देख्दैछौँ आज हामीले। अब जस्तै अब तपाईँको हेल्थ विषय लिएर तपाईँको अब जस्तै होम क्वारेन्टाइनमा राख्दैछौँ, समाजलाई दायित्व दिँदैछ, समाजले आफ्नो दायित्व निभाउँदैछ, तर सम्पूर्ण क्षेत्रबाट अब आज दायित्व निभाउनु पऱ्यो नि त। उनीहरूलाई अब कुनै पनि अब फेसिलिटी छैन तपाईँको। अब फेसिलिटी त के दिनु पऱ्यो, यति पनि तपाईँको हो डेली वाइज आएर टेम्परेचर नाप्नु, डेली पनि नआएर 14 डेजमा 7 डेज आइदियो भने पनि भयो, अल्टरनेटिभ डे राखेर आयो भने पनि भयो, त्यो पनि छैन व्यवस्था। फेरि उनीहरू व्यवस्था अब त्यो पनि नभएको कारण के हो भन्दाखेरि अब आशा कर्मचारी, अब हामीले हेल्थलाई सोध्यौँ भने आशाले हेर्छ, अब आशाले हेर्छ, अब आशालाई फोन गऱ्यो भने अब हामी कसरी जान सक्छौँ त्यो नाप्न, हाम्रोमा केही सुरक्षित इक्विपमेन्टहरू छैन भन्ने उनीहरूले राख्छ अब यो पक्षहरू। अब अन्त अब यो विषयहरूलाई चाहिँ हामीले चाहिँ कसलाई चाहिँ राख्नुपर्ने हेर्नुहोस् त। अब आज त एउटा हामी भुमरीमा फसेको जस्तै भइसकेको छौँ, चारैपट्टिबाट घेरेको छौँ। साथै अब हामी साधारण मान्छेलाई पनि अब डर भइसक्यो तपाईँको। त्यहीमाथि अब यो लकडाउनहरू अब खोलिने, अब तपाईँको सम्पूर्ण अब जग्गाबाट अब खोलिने अब यो आदेश भइसकेको छ। तर अब हाम्रो पहाडमा त तपाईँको यो आदेश अब सुरु हुनुभन्दा अगाडि नै अब हामीलाई त अब यो त एकदमै डरसरी भइसक्यो तपाईँको। अन्त बारम्बार अब हामीले चाहिँ किन गर्नु खोजेको भन्दाखेरि हेर्नुहोस्, अब हामीले भन्नु खोजेको चाहिँ अब सम्पूर्ण अब यत्रो कति कुराहरू भइसक्यो पहाडमा, अहिलेसम्म कुनै कुराको हामीले जित कहिले पनि पाइन्न तपाईँको। तर आज त अब हामीले एकअर्कालाई हेरेर एकअर्कालाई बुझेर म हो तँ हो भन्ने होइन, आज सम्पूर्ण अब यस्तो समाज पनि दायित्वहीन भएर आज अघि आइरहेको छ। तपाईँको सम्पूर्ण मान्छेहरू पब्लिकहरू आज आइरहेको छ। आज त हामी एकजुट भएर कसरी अब यसको हल निकाल्नु सक्छौँ, अब त्यसमा पो लाग्नु पऱ्यो त तपाईँको। अब यहाँनिर त अब हाम्रो म्यानेजमेन्ट त एकदमै कमजोरी भइसकेर गइसकेको छ। अन्त भोलिको दिनमा तपाईँको अब विशेष गरी अब यो जुन चाहिँ 14 डेजको अब टाइम अप हुँदैछ है, यहाँनिर अब 14 डेज टाइम अप हुँदाखेरि उनीहरूलाई कस्तो सिचुएसनमा राख्नुपर्ने, कता राख्नुपर्ने त्यो व्यवस्थाहरू पनि छैन। साथै अहिले अब हामीले बुझ्दाखेरि अब स्वाब टेस्टहरू कस्तो तरिकाले गरिँदैछ भन्दाखेरि चाहिँ खालि अब जुन चाहिँ सङ्क्रमित एरियाबाट आउने मान्छेहरूलाई खालि अब स्वाब टेस्ट गराउने भन्ने छ। अब यसमा पनि तपाईँको ठिकै छ, अब हामीले सङ्क्रमित एरियाबाट गराउनेलाई खालि गर्छौँ, तर तर अब तपाईँको जो मान्छे होम क्वारेन्टाइनमा बसेको छ उनीहरू सङ्क्रमित एरियाबाट आएको छैन, तर 14 डेजसम्म त उनीहरूलाई त हेल्थले त लुकआउट गर्नु पऱ्यो नि त। जस्तै उनीहरू अब 14 डेज सकेर अब उनीहरूलाई कसरी चाहिँ अब हामीलाई थाहा हुन्छ कि उसलाई सङ्क्रमित छैन भनेर। अब यो हामीले त खै अब यहाँ त अब अहिले बुझ्दाखेरि त यो एक्चुअली कोभिड-19 को लागि लडेको होइन, अलिक डिफ्रेन्ट कुराको लागि लडेको जस्तै लाग्न थालिसक्यो तपाईँलाई है। अब हजुरहरूलाई अब त्यही छ अब, किनभने अब यत्रो हेर्नुहोस् त, अब एक महिना बित्दा पनि अब मान्छेले गरेकै छ, नगरेको होइन, तपाईँको सबैजनाले गरेको छ। तर यहाँनिर चाहिँ अब हाम्रो ल्याक अफ चाहिँ के छ भने कम्युनिकेसन चाहिँ एकदम कमजोरी। अब एउटाले गऱ्यो भने अर्कोलाई अब भनाभन, अर्कोले भन्यो भने अर्कोले हुनु, अब को ठिक हो को राइट हो अब हामी भन्नु सक्दैन। हामी त पब्लिक हो तपाईँको, हामीलाई त पब्लिकलाई त सेक्युरिटी चाहिन्छ होइन, एउटा फ्रिली चाहिन्छ र अब पब्लिक चाहिँ एउटा युनिटी युनाइटेड हो अब। र यसको निम्ति त आज अब हजुरहरू भयो है, सम्पूर्ण अब जति पनि हुनुहुन्छ, अब हाम्रो जिटिए क्षेत्रको होस्, तपाईँको जोसुकै होस्, अब यहाँ हाम्रो स्टेट लेभल होस्, सेन्ट्रल होस्, एउटा आज मान्छेलाई त एउटा सुरक्षित सठिक ढङ्गमा हुनु पऱ्यो नि त। तपाईँको यहाँ अन्त इमर्जेन्सी अहिले अब हालैमा अब जुन चाहिँ पहाडमा अब भयो, हालैमा फर्स्ट अब इस्यु यो 4 जना सङ्क्रमित पोजिटिभ भनेर जुन चाहिँ केस आयो, अब त्यो अब के फर्स्ट फेज हो सेकेन्ड फेज हो हामी बुझ्दैन पनि, किनभने अब स्वाब टेस्ट भनेको अब कति दिनमा रिपोर्ट आउँछ त्यो थाहा पनि छैन। यहाँ त्यो ढिलापन पनि भइराखेको छ तपाईँको एक्चुअली हो भने। अन्त त्यो उसको सेकेन्ड फेज हो या थर्ड फेज हो, अन्त त्यसले त तपाईँको प्रब्लम भयो तपाईँको। अन्त अब यहाँनिर अब हामीले कुराहरू लुकाएर पनि लुकाउनु हुँदैन तपाईँको। यहाँ एक्चुअली अब जे कुरा छ त्यसलाई चाहिँ अब हामीले पब्लिक माझ चाहिँ ल्याइराख्नुपर्छ। अब त्यो ढिलो भयो भने किनभने एउटा सोसाइटीलाई नै ह्याम्पर हुन्छ। अब यदि त्यो मान्छेलाई कोभिड पक्का 19 भएपछि त अब तपाईँको त अन्त सङ्क्रमित त त्यसै पनि भइहाल्छ। अन्त यहाँनिर अब हामीलाई चाहिँ धेरै कुराको कमी भएको छ। मेन कुरा त अब यो यत्रो 4 महिना बित्दाखेरि चाहिँ हाम्रो दार्जिलिङको जोसुकै होस् तपाईँको होइन, जति नै अब बुद्धिजीवी होस् जेसुकै होस्, तर सम्पूर्ण कसैले पनि अब यो कोभिड-19 विषय लिएर चाहिँ बुझेको पनि रहेन रहेछ तपाईँको। किनभने यहाँनिर त अब डिफ्रेन्ट वेको अब उयो हुँदैछ, अब के भन्नु, अब यो कोभिड-19लाई लिएर त डिफ्रेन्ट मान्छेको इस्यु भइसक्यो तपाईँको है। अब यो इस्यु त्यस्तो खालको नहोस् तपाईँको होइन, अब एउटा हामीले एउटा सुरक्षित हौँ भनेर छौँ। किनभने आज हेर्नुहोस् है, म घरमा बस्नु सक्छु, दाजु पनि बस्नु सक्छु, तर यहाँ त डर भयो नि त तपाईँको। हामीलाई सबैले घेरेको छ, वल्लो घर पनि होम क्वारेन्टाइन, पल्लो घर पनि होम क्वारेन्टाइन। अन्त हामी अब तपाईँको सौदापात लिनु जानु पनि रिस्क भइसक्यो। अन्त किन भन्दाखेरि हामीलाई इन्स्टिट्युसनल फेसिलिटी छैन, हेल्थ फेसिलिटी नै छैन। अब अन्त यो डिमान्ड चाहिँ हामीले कसलाई चाहिँ गर्नुपर्ने भन्नुहोस् त। अब अहिले अब सम्पूर्ण अब जति पनि अब हामीले भन्दैछौँ, यो हेर्नुहोस् आज मेरो लागि होइन, दाजुको लागि होइन, सम्पूर्णको लागि हो। अब आज हामी बाँच्यौँ भने त अब हामीले सोसाइटीलाई पनि लड्नु सक्छौँ, भोलिको दिनमा हामीले रुल पनि त गर्नु सक्छौँ। हामीले त बाँचेन भने त साह्रो छ नि त तपाईँ। यहाँ त मान्छे सम्पूर्णसँग पनि जोगिनु पऱ्यो त तपाईँको। तपाईँको जस्तै अहिले अब स्टार्टिङमा हुँदै थियो, अब तपाईँको रिलिफिङ भयो है, सेनिटाइजिङ भयो, अब धेरै कुराहरू हुँदै थियो। अब मान्छे अब यति साह्रो भिड, अब को को भन्दा कमी थिएन। अब अहिले त अब खै मान्छे अब यहाँ अब प्रब्लमहीन भइसक्यो। अब हामीलाई त अब एकदमै प्रब्लम अब तपाईँको यसलाई त अब हामीले अब कस्तो तरिकाले चाहिँ सल्भ गर्नु सक्छौँ भन्नुहोस् त। अब डेली अब हामीले अपडेटेसन गरेको पनि कारण यो हो भन्दाखेरि, किनभने आज हामी पब्लिक यत्रो वर्ष भइसक्यो, अब कति अब हामी अब जन्मेकोदेखि अब याद गरेको पहाडमा अब धेरै कुराको इस्युहरू भइसक्यो, तर हामी कहिले पनि सक्सेस भएनौँ। अब आज पनि यही स्थिति हो भने चाहिँ आज यो अनसक्सेस भयौँ भने त तपाईँको पहिला त अब केही थिएन, मान्छे बाँचेको थियो, तर अब यसमा त अब सम्पूर्ण मान्छेको त अब ज्यान जान्छ। अब यही छ। अब विशेष गरी चाहिँ अब जुन चाहिँ इन्स्टिट्युसनल फेसिलिटीहरू छ है, त्योहरू चाहिँ विशेष गरी प्रोभाइड होस्। अब हेर्नुहोस्, पिपिई भनेको अब मान्छेलाई कति कुरालाई थाहा पनि छैन होला, त्यो प्रडक्टहरू के हो कसरी हुन्छ, अब त्यो अहिलेसम्म प्रोभाइडेड गरेको छ थाहा छैन, थाहा पनि छैन तपाईँ। किनभने हेल्थ कर्मचारीहरू होस्, तपाईँको आशा कर्मचारी, जसलाई अब यो ड्युटीहरू दायित्वहरू दिएको छ, उनीहरूलाई त्यो त एकदम सठिक ढङ्गले पुगाइदिएको हुनु पऱ्यो नि त। यो त अब सरकारले गर्नु सकेन भने भन्नु पऱ्यो उनीहरूले, समाज अब यत्रो आइरहेको छ, अब समाजले गरिहाल्ला, सरकारको भएको न नभएको त हामीलाई त केही फाइदै भएन नि त तपाईँ। अन्त सरकारले पनि अब हरेक कुरालाई चाहिँ म्यानेजमेन्ट गर्नु, किन नोटिफिकेसन दिएको राम्रो नि त। अब जस्तो अहिले अब मान्छेमा हाहाकार भएको छ, अब समाजमा बाध्यताहरू भइरहेको छ, अब पार्टिसनहरू हुने, किनभने यो स्वाब टेस्टले गर्दा पनि धेरै झमेला भइसकेको छ नि तपाईँको। अन्त किन भन्दाखेरि अब यो बाहिरबाट आउने रेड जोन एरियाबाट आउने खालिलाई अब स्वाब टेस्टहरू भयो, मेडिकल क्याम्पेनहरूको यहाँ कमी भइरहेको छ। र यो कुराले गर्दामा चाहिँ भोलिको दिनमा चाहिँ पहाडलाई चाहिँ ठुलो क्षति हुन्छ तपाईँको। भन्दा भन्दा एक महिना बित्दा पनि अब अहिलेसम्म केही कुरा भएको छैन। र अब यही कुराहरूलाई चाहिँ हजुरहरूले चाहिँ अब एकदम अब सम्पूर्ण जति पनि छ, अब समाजहरूले पनि अब कसैको डिपेन्डेन्ट नगरेर चाहिँ अब हामी एकजुट भएर अब कस्तो तरिकाले हुन्छ यसलाई सल्भमेन्ट चाहिँ चाँडैभन्दा चाँडै गऱ्यौँ भने खालि अब यसको केही हल हुनसक्छ भन्ने